साथीहरू, सामाजिक सञ्जाल फेसबुक हेर्दै जाँदाखेरि मैले आज काठमाडौँमा घटेको अत्यन्तै दुःखद घटना चाहिँ मेरो फेसबुकमा आयो होइन। त्यसलाई मैले डाउनलोड गरेर म तपाईँलाई देखाउँछु पनि, तर देखाउनुभन्दा अगाडि म के शब्द भन्न चाहन्छु। नेपालमा वाक स्वतन्त्रता चाहिँ मलाई लाग्छ एउटा वाक स्वतन्त्रताले एउटा सीमा नाघ्यो। यो जतिसम्म हुनुपर्थ्यो मान्छेमा स्वतन्त्रता फ्रिडम जति हुनुपर्थ्यो त्यो फ्रिडमले चाहिँ सीमा नाघ्यो के। एउटा जनताको जनधनको सुरक्षाको लागि सडकमा खटिएको ट्राफिक प्रहरीमाथि एकजना जुम्लाका भणुवा दादागिरी देखाउने गुन्डाले देखाएको दादागिरी यो एकदमै असह्य छ, चरम असह्य छ, गर्न नहुने एकदम ठुलो अपराध गरेको छ। यो चाहिँ बाँकी तपाईँलाई म यो भिडियो देखाउँछु पहिला है, यो भिडियो हेर्नु है एकचोटि, यो भिडियो हेर्नु है त। के गर्नु हेर्नु त तपाईँले होइन, यो चाहिँ एउटा जनतालाई जहिलेसुकै जेसुकै आपद पर्दा दुःख पर्दा चाहिँ प्रहरी नै फ्रन्ट लाइनमा हुन्छ। एउटा सडक सुरक्षाको लागि यहाँबाट होइन त्यहाँबाट बाटो काट्नुहोस्, उहाँ जेब्रा क्रसिङ छ, उहाँ चाहिँ आकाशे पुल छ, उहाँबाट बाटो क्रस गर्नुहोस् भनेकै भरमा म जहाँबाट हिँड्छु मेरो स्वतन्त्रता हो भन्दै एकजना ड्युटीमा खटिएकी ट्राफिक महिला प्रहरीमाथि चाहिँ जुन मुक्का प्रहार भएको छ, शिरमा लागेको टोपी झरेको छ, जति खण्डन गरे पनि जति जे गरे पनि यो चाहिँ कम हुन्छ। यी अपराधीलाई हदैसम्मको सजाय हुनुपर्छ, राज्यले हदैसम्मको सजाय गरोस्। नयाँ सरकार आएदेखिबाट जसले जे भने पनि म पनि नयाँ सरकार बालेन सरकारको समर्थक हुँ। तर अहिले जब सरकार गठन भयो, सरकार गठन भएको यो 5-6 महिनाको बिचमा नेपालमा एकदमै ठुला ठुला जघन्य अपराधहरू, घटनाहरू, हत्या, हिंसाहरू, बलात्कार जस्ता जघन्य अपराधहरू घटना घटेका छन्। सरकारले सुरक्षालाई निकायलाई चुस्त दुरुस्त राखोस्। यो सहन नसक्ने, हेर्न नसक्ने घटनाहरू धेरै घटना घटिसके। सरकारले यसमा तुरुन्तै एक्सन लिनुपर्छ, तुरुन्तै आक्रामक भएर चाहिँ यसको चाहिँ रियाक्सन जुन घटना घटेको छ यसको रियाक्सन सरकारले तुरुन्तै अपराधीहरूलाई कारबाहीको दायरामा ल्याएर हदैसम्म कारबाही गरोस्। महिला प्रहरीमाथि भएको यो ज्यादतीको घोर भर्त्सनासहित म चाहिँ तपाईँहरूलाई यो देखाउनको लागि आएको हुँ। यो जहाँसम्म लाग्छ यो माओवादी कालमा प्रचण्डले रोपेको बिखको बोट अहिले लगभग 20-22 वर्षमा चाहिँ बिखको बोटले फल दिन सुरु गरेको अनुभव भएको छ। यो मान्छेमा मात्र नभएर देश यति सानो एकमुठी देशलाई विभिन्न खण्डमा विभाजन गरेर धर्मको नाममा, जातको नाममा, वर्गको नाममा, पिछडिएको नाममा जसरी प्रचण्डले चाहिँ देशलाई टुक्रा पारेको छ नि, त्यो टुक्रा पारेको बिउ रोपेको चाहिँ 2052 सालदेखि 62 सालसम्ममा चाहिँ 10 वर्ष जनयुद्धको नाममा दुनियाँ ठाउँमा विष रोप्यो। 62 पहाडी अहिले 82मा आइपुग्दाखेरि यिनले ल्याएको गणतन्त्र भन्ने छाडातन्त्र आएको 20 वर्षमा रोपेको विषको बोटले चाहिँ अहिले बिउ छरेको अनुभव भइरहेछ। यो एकदमै भर्त्सना गरेर चाहिँ पनि नपुग्ने एउटा एकदमै दुर्घटनालाई सरकारले गम्भीरतापूर्वक छानबिन गरेर कारबाहीको दायरामा ल्याएर हदैसम्म कारबाही गरोस्। र नेपाल प्रहरीलाई म जहिले पनि जहाँबाट पनि सम्मान गर्ने भएको कारणले गर्दा नेपाल प्रहरी एउटा शान्तिलो छिटपुट घटना यस्ता अराजक गुन्डाहरूबाट हुने गर्छन्। आफ्नो मनलाई, आफ्नो सङ्गठनलाई बलियो चुस्त दुरुस्त बनाएर अगाडि बढ्नु होला। हस्त नमस्कार, जय नेपाल।